नमस्कार, समाचारालय बुलेटिनमा स्वागत छ। म राजेन्द्रराज तिमिल्सिना। नेताहरू विभिन्न आरोपमा पक्राउ गर्ने क्रम बढेपछि पुराना दलहरूले सरकार विरुद्ध संयुक्त मोर्चा बनाउने प्रयास गरिरहेका छन्। कम्युनिस्टहरू त कार्यगत एकताको लागि तयार भएर एउटै मञ्चमा बसिसकेका छन् भने कङ्ग्रेसलाई पनि मिसाएर गठबन्धन बनाउने प्रयत्न थालेका छन्। एमालेसँग एउटै मञ्चमा बस्नु अघि नेकपाका संयोजक प्रचण्डले हालै विराटनगरमा नेकपा कोशी प्रदेश समितिले आयोजना गरेको पार्टी प्रशिक्षणमा पुराना दलहरू वर्तमान सरकार विरुद्ध एकजुट हुने कसरतमा रहेको जानकारी दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारले पुराना दलसँग सम्बन्धित नेताहरू, कार्यकर्ताहरू र व्यवसायीहरूलाई पक्राउ गर्न थालेपछि नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादी, नेपाली कम्युनिस्ट पार्टी नेकपा र मधेसवादी दलहरूले संयुक्त गठबन्धनको सम्भावना खोज्न थालेका हुन्। प्रचण्डले सरकार विरुद्ध संयुक्त आन्दोलनका लागि एकीकृत मोर्चा बनाउन नेपाली कङ्ग्रेस, एमाले र मधेसवादी दलका नेताहरूसँग छलफल भइरहेको बताए। ती सबै दलका नेताहरूले प्रस्तावित गठबन्धनप्रति सकारात्मक प्रतिक्रिया देखाएको प्रचण्डको दावी रहेको उनका कार्यकर्ताहरूले बताएका छन्। उनले कङ्ग्रेस नेता शेखर कोइरालालाई विराटनगरमै भेटेर रास्वापा सरकार विरुद्ध संयुक्त मोर्चा गठन गर्ने बारे कुराकानी गरेका थिए। भेटमा प्रचण्डसँग नेकपाका सहसंयोजक माधव कुमार नेपाल पनि सहभागी थिए। सरकारद्वारा भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण मुद्दामा राजनीतिक नेताहरू र व्यवसायीहरूलाई पक्राउ गर्न थालिएपछि पुराना दलका नेताहरू चिन्तित भएका छन्। सरकारले हालै एमाले उपाध्यक्ष विष्णु पौडेललाई पनि पक्राउ गरेको छ। त्यस्तै नेकपासँग नजिक मानिने व्यवसायी अजय सुमार्गीको पासपोर्ट पनि रोक्का गरिएको छ। सुमार्गीलाई अनुसन्धानमा तानिएपछि प्रचण्ड बढी चिन्तित भएका बताइन्छ। उनले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव सहितका नेताहरूसँग पनि नियमित छलफल भइरहेको बताएका छन्। एमालेसँग चुनावी सहकार्य गर्न दाहालले नेकपा र एमाले आगामी प्रदेश तथा स्थानीय चुनावमा सहकार्यमा जुट्ने बताएका छन्। उनले नेकपाले साना कम्युनिस्ट दलहरूसँग एकता गर्ने योजना बनाएको र संसद, सडक तथा चुनावमा एमालेसँग मिलेर काम गर्ने जनाएका छन्। प्रचण्डले नेकपाको आगामी एकता महाधिवेशनले विगतका अभ्यासबाट ठूलो मोड ल्याउने दावी गरेका छन्। लामो समयसम्म एउटै नेताहरू सत्तामा रहँदै आएको आलोचना अब अन्त्य हुने उनले बताए। रास्वापा सरकार गठनको 24 घण्टाभित्रै पक्राउ र रिहाईपछि सार्वजनिक समारोहमा नदेखिएका एमाले अध्यक्ष केपी शर्मा ओली अचेल भने वर्तमान सरकार विरुद्ध आक्रामक अभिव्यक्ति साथ प्रस्तुत हुन थालेका छन्। मंगलबार काठमाडौँमा खेलकुद सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भदौ 23 र 24 गते भएको तोडफोड, हिंसा, हत्या र लुटपाटका घटनालाई वैधानिकता दिने काम भएको टिप्पणी गरे। अध्यक्ष ओलीले विभिन्न शक्तिहरूले संवैधानिक रूपमा आफ्नो सरकार ढाल्न नसकेपछि असंवैधानिक तवरले तोडफोड, हिंसा, हत्या र लुटपाट जस्ता उपद्रो मचाएर सरकार ढाल्ने बाटो रोजेको र त्यसलाई अहिले वैधानिकता दिने काम भएको आरोप लगाए। त्यस्तै अध्यक्ष ओलीले विश्वकप फुटबलमा नेपालभन्दा साना र भर्खरै विकासशील चरणमा प्रवेश गरेका देशहरूले उत्कृष्ट प्रदर्शन गर्दा नेपालमा भने सरकारको हस्तक्षेपका कारण एन्फा कारवाहीमा परेको तर्क प्रकट गरेका थिए।
हामीले देशलाई अगाडि बढाउन खोज्यौँ। भुइँचालोले ध्वस्त पार्यो, हामीले त्यसलाई उठायौँ। कोभिडले ध्वस्त पार्न खोज्यो, त्यसलाई हामीले उठायौँ। अर्थतन्त्र ध्वस्त अवस्थाबाट हामीले माथि उठायौँ र विभिन्न क्षेत्रहरू, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खेल क्षेत्र अनेकलाई हामीले यत्नपूर्वक अगाडि बढाउने प्रयास गऱ्यौँ। तर त्यो कुरा सही भएन। विभिन्न शक्तिहरूले त्यसलाई संवैधानिक हिसाबले ढाल्न नसकेपछि असंवैधानिक हिसाबले, उपद्रवको हिसाबले तोडफोड, हत्या, हिंसा, आगजनी, लुटपाट जस्ता कुराहरूबाट सरकार ढाल्ने बाटो समातियो। त्यसलाई वैधानिकता दिने काम भएको छ। तर हामी देशलाई फेरि शान्तिपूर्ण नेपाल, भयमुक्त नेपाल, साँच्चै सबै जनताले न्याय पाउने नेपाल, सबै जनतालाई न्याय प्राप्त हुने, सबैलाई माया गर्ने व्यवस्था, त्यस प्रणालीबाट फेरि अगाडि बढ्नेछौँ।
यसैबीचमा नेपाली कङ्ग्रेसका नेता कृष्ण सिटौला पनि सरकार विरुद्ध कुर लिन थालेका छन्। उनले राज्यका सबै निकायले आफ्नो स्वतन्त्रता गुमाइसकेको टिप्पणी गरेका छन्। काठमाडौँमा मंगलबार आयोजित सङ्घीयता कार्यान्वयनमा प्रदेश संरचना समसामयिक संवाद विषय कार्यक्रममा नेता सिटौलाले अहिले राज्य सञ्चालन संविधान बमोजिम चल्न नसकेको र प्रशासन, न्यायालय, प्रहरी लगायत संवैधानिक निकायले आफ्नो स्वतन्त्रता गुमाइसकेको आरोप लगाए। उनले नेपालमा प्रतिशोधको राजनीति धेरै नै विकसित भइरहेको भन्दै यस्तो अवस्थाले देश र समाज बन्न नसक्ने विचार व्यक्त गरे। राजनीतिक दलभित्र र राजनीतिक दलहरूको बीचमा अविश्वास दिन प्रतिदिन अझै गहिरिँदै गएको भन्दै सिटौलाले एक ठाउँमा बसेर देशका बारेमा सोच्ने परिस्थिति नै नरहेको धारणा समेत व्यक्त गरेका छन्।
त्यसलाई हामीले बचाएर, त्यसका राम्रा पक्षलाई बचाएर, त्यसको केही कमजोरी छ हटाएर अगाडि जाने त हो। हामीले हिजो जे थियो त्यो सबै ठिक होइन, तर हिजो जे थियो सबै बेठिक पनि त होइन नि त। आखिर अहिले जति विद्यालयहरू बनेको छ, जति अस्पतालहरू बनेको छ, जति ब्याङ्कहरू खोलेका छन्, जति सडक बनेको छ, जे जे प्रगति भएको छ, त्यो त प्रगतिलाई प्रगतिकै रूपमा लिनुपर्छ नि सरकारले। जहाँनिर हिजो हुन सकेन त्यहाँ पो सम्बोधन गरेर जाने हो त, जहाँनिर गल्ती भयो त्यसलाई पो करेक्सन गरेर जाने हो त। तर ठ्याक्कै यति भन्दा मलाई के लागेको छ भने चाहिँ ठ्याक्कै आजको दिनमा चाहिँ प्रतिशोधको राजनीति एकदम विकसन थालेको छ। यहाँहरू युवाहरूले अझ ध्यान दिएर सोच्नु होला, प्रतिशोधको राजनीति, प्रतिशोध, त्यसलाई चाहिँ मैले तलासी भन्छु। त्यसलाई मैले फेरि कति सजिलो छ, त्यसलाई कसैको एउटा उजुरी हालिदियो, प्रहरीमा पुर्याइदियो, अनिखेरि सामाजिक सञ्जाल त चलिहाल्छ अनेक ढङ्गले, अनि हो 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 भनेर एकदम छ नि कन्टेन्ट अब हाम्रो त जाँदैन के अरे, हामी त खपिसक्ने हो त नि होइन। त्यो हिसाबमा छौँ, त्यसले देश बन्दैन, यो तरिकाले देश बन्दैन, यो तरिकाले समाज बन्दैन।
नवलपरासीको सुस्ता क्षेत्रका बासिन्दाले भारतीय अतिक्रमण विरुद्ध सरकारको साथ माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। साथै आफूहरूलाई नेपाली नागरिक भएको प्रमाणपत्र दिन पनि उनीहरूले माग गरेका छन्। आफूहरूसँग नेपालको नागरिकता भएको कुनै प्रमाणपत्र र लालपूर्जा नहुँदा सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षाकर्मीले निरन्तर दुःख दिएको भन्दै उनीहरूले काठमाडौँ आएर आन्दोलन सुरु गरेका हुन्। उनीहरूले भारतीय अतिक्रमण रोक्न ठोस कूटनीतिक पहल र सीमा सुरक्षा सुदृढ गर्नुपर्ने, सुस्तावासीलाई तत्काल नेपाली नागरिकता प्रदान गर्नुपर्ने र भोग चलन गरिरहेको जग्गाको लाल पूर्जा वितरण गर्नुपर्ने लगायत 3 बुँदे माग अघि सारेका छन्। आन्दोलनका लागि काठमाडौँ आएका सुस्तावासीहरूले जेठ 13 गतेपछि भारतीय सुरक्षाकर्मीले हात हतियार सहित पटक पटक नेपाली भूमि सुस्तामा प्रवेश गरेर नेपाली भूमि मिच्ने प्रयास गरिरहेको पनि जानकारी दिएका छन्। भारतीय पक्षको सामना गर्न सुस्ताको लालपूर्जा, नेपाली नागरिकता र सिमानामा जङ्गे पिलर कायम हुनुपर्ने उनीहरूले माग गरेका छन्। भारतीय सुरक्षाकर्मीले पटक पटक नेपाली नागरिकको प्रमाणपत्र र जग्गा नेपालको भएको लालपूर्जा देखाउन दबाब दिने गरेको उनीहरूको भनाइ छ।
भएको छैन। अहिले चाहिँ यो 13 गतेपछि गएको यो जेठको 13 गतेपछि भारतीय एसएसबीहरूले हाम्रो सुस्ता भूमिमा पटक पटक हात हतियार समेत आएर हाम्रो भूमि मिच्नको लागि नै, मिच्ने उद्देश्यले नै हाम्रो सुस्तामा आइरहेका छन्। अब हामी आज अनिश्चितकालको लागि यो शान्तिपूर्ण आन्दोलनको लागि पनि हामी यहाँ माइती मण्डलामा आएका छौँ। हामी चाहिँ सुस्ताको लाल पूर्जा, नागरिकता र सिमानामा जङ्गा पिलरको लागि हामी प्रधानमन्त्री र मन्त्री परिषद र तपाईँको परराष्ट्र मन्त्रालयमा ज्ञापन पत्र बुझाउनेछौँ। अनि हामीलाई नेपाल सरकारले चाँडै हाम्रो कुरा सुनिदियो, समाधानतर्फ गयो भने हामी आन्दोलन अन्त गरेर जानेछौँ, नत्र हाम्रो आन्दोलन क्रमिक बढ्न जानेछ। हामी नेपाली प्रेमी देश प्रेमीहरूलाई, जसलाई हाम्रो देशको माया छ, उहाँहरूलाई हामी यही मिडियाको माध्यमबाट सूचना गर्न चाहन्छौँ कि हामीलाई यहाँ माइती मण्डलामा आएर यो अभियानलाई हाम्रो सुस्ता जोगाइदिनको लागि एकजुट भएर हामीलाई सहयोग गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दछु।
3-4 मर्तबा पुलिस रेड कर चुकल। छवा मर्तबे जाके रोकनी सन कि कौना मकसद से तोहनी के आके नेपाल में इतना भीतर घुस के रेड करता रह जान। हमार प्रशासन कहले बा कि कौना अधिकार से आके तोहनी के रेड करता रह जान। तो पुलिस बोला कि इतना जगह, फिर 1 मीटर जगह 2 मीटर खाली कर दो, हम लोग का रेड करने में बहुत दिक्कत होता है। हमनी तन गईनी सन कि उतना तो हमनी के लाल पुर्जा वाला जमीन विवाद में डाल देलस, नेपाल के जमीन विवाद में डाल देलस। अब ये बचल बा एकरो के रोकता। हमनी के झेंग कैनी सन कि अब मर जाम सन, मिट जाम सन, एक कदम पीछे ना हटेम सन। आ ओकनी से बहुत बोल ठोल कैनी सन, ओकनी के हथियार धऽ लेनी सन, वहाँ रुक गईनी सन, अपने कैंप में फोन कैनी सन। इंस्पेक्टर कुछ देर बाद गईले। हमनी के चले जब 3-4 आदमी रहनी सन, चहनी सन कि जब अब तो हमनी के जब जगह जाता तो अब का खाइल जाई, कैसे रहल जाई। आ नेपाल सरकार ध्यान हमनी के बात पर नहीं दे। आज ये एसएसपी के और हथियार के पकड़ के ले चल के अपना नेपाल में जमा करी सन, जे हमार नेपाल सरकार ध्यान दे। तब तक इंस्पेक्टर पहुंचले, हमनी के दाब धूप के आ ऐसे बोल चाल होखे लागल पुलिस से। तो पुलिस कहलस कि कौन साबित बा कि ई नेपाल के जमीन है, तहनी नेपाल के नागरिक हो गए। हजुर कहनी सन हमनी के ये नेपाल के एजा पुलिस प्रशासन बा, नेपाल के एजा सशस्त्र पुलिस बा, चौकी बा, नेपाल के हमनी के एजा नागरिक बानी सन, और आदमी के नागरिकता बा और आदमी के नहीं है। तो कहता कि तू अपन देखा कौन प्रमाण बा, लाल पुर्जा देखा, नागरिकता देखा। ओ समय से हमनी के लगे हजुर ना नागरिकता बा आ ना हमनी के लगे लाल पुर्जा बा। अब का देखाई सन, कैसे लड़ी सन।
हंसुआ ले लेके उ काट दरला सब, फिर खूटा तोड़ला सब। तो जब हम घूम के तखनी तो देखनी तो गईनी तो भाभी के लगे गईनी और ये मतलब वहाँ एसएसपी पहुंचल तो सोचनी सर ये क्यों काट रहे हैं? तो माधव से तो बंद हो बिहार है। हम क्यों बंद है बिहार है? ये नेपाल है तो नेपाल है, तो नहीं बिहार है, हम लोग बिहार नहीं है नेपाल है। उसी के बात बात में हम लोग भिड़ंत हो गया दोनों आदमी से, 6 आदमी वो था, 3 आदमी हम लोग था, एक बूढ़ा बूढ़ी और एक हम। उसका बाद भिड़ंत हुआ। उसका बाद हम लोग फोन किए गाँव में, निशोर साहब को 3 बार फोन किए। निशोर साहब बोल रहे हैं अभी आ रहे हैं, अभी आ रहे हैं। असई साहब को 2 बार फोन किए हैं, असई साहब बोल रहे हैं हमको अभी थोड़ा टाइम नहीं है, कैंप में फोन करके बोला लो, थोड़ा अपना काम में बिजी है। वो बोल रहा है जब प्रमाण दिखाओ, जब पूरा नेपाल है तो प्रमाण दिखाओ। ठीक है, इस टाइम हमारा प्रमाण नहीं है कि हम लोग प्रमाण मिलेगा, जरूर मिलेगा। ये हमारा नेपाल है, हमको जब प्रमाण जिस दिन देगा सरकार उस दिन तुम्हारा मुख में जाकर फेंक देंगे, हम दिखा देंगे। इस टाइम नहीं है तो क्या दिखाएंगे? तो बोल रहे थे बोल दो बिहार है, हम कभी नहीं बोलेंगे बिहार है, हमारा नेपाल है, नेपाल रहेगा। हम लोग मर जाएंगे मिट जाएंगे, अपना नेपाल है तो नेपाल बना कर रखेंगे। सरकार ध्यान देगा तभी लड़ेंगे, नहीं देगा तभी हम लोग लड़ेंगे।
सुस्ता बचाउ अभियानको आह्वानमा सुस्ताको माटो सहित काठमाडौँ आएका नागरिकहरूले आफूहरूको माग सुनुवाई नभएसम्म घर नफर्किने बताएका छन्। विभिन्न माग राख्दै सडक पेटी आश्रित दृष्टिविहीन नागरिकहरूले काठमाडौँको माइती घरमा निरन्तर धरना दिएका छन्। सडक पेटीलाई कार्यक्षेत्र बनाएका दृष्टिविहीन तथा न्यून दृष्टियुक्त व्यक्तिहरूमाथि काठमाडौँ महानगर लगायत विभिन्न निकायहरूले बलपूर्वक धरपकड गरेको भन्दै उनीहरूले 9 दिनदेखि काठमाडौँको माइती घरमा निरन्तर धरना दिएका छन्। सडक पेटी केन्द्रीय स्वरोजगार मूलक दृष्टिविहीन व्यवसायीहरूको समूहको अगुवाईमा भएको धरनामा सहभागीहरूले सरकारले दृष्टिविहीनहरूको घाँस, बाँस र कपासको ग्यारेन्टी नगरेको र उल्टै सडकमा व्यापार गरेर जीवनयापन गर्न समेत नदिएको गुनासो गरेका छन्। सडक पेटी आश्रित दृष्टिविहीन नागरिक पूर्णबहादुर रोकायाले क्षमताका आधारमा रोजगारीको व्यवस्था हुनुपर्ने, दृष्टिविहीन नागरिकहरूले उत्पादन गरेका वस्तुहरूको राज्यले खरिद गरिदिनुपर्ने आफूहरूको माग रहेको जानकारी दिए।
विशेष गरी हामी यो धरना कार्यक्रममा बसेको आज 9औं दिन भयो र हाम्रो यो ब्यानरमा पनि छ। हामी विशेष गरी घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार नेपाल सरकारबाट हामीलाई ग्यारेन्टी हुनुपर्यो र हामीले त्यति धेरै ठुला माग र मुद्दा पनि राखेका छैनौँ। हाम्रो साना चारवटा माग छन्। जस्तो अब हाम्रो उचित व्यवस्थापन सिप र क्षमताको आधारमा हामीलाई रोजगारी व्यवस्था हुनु पर्यो। र यदि अब अपाङ्गता भएका व्यक्ति, दृष्टिहीन व्यक्ति, नपढेका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँलाई जीवन निर्वाह भत्ताको व्यवस्था हुनु पर्यो। यदि त्यो पनि हुन सक्दैन भने दृष्टिहीन अपाङ्गता भएका व्यक्तिले उत्पादन गरेका सामग्रीहरू नेपाल सरकारले खरिद बिक्री गरिदिनु पर्यो भन्ने हाम्रो माग र मुद्दा हो सर। यस्तो सर, हामीलाई भत्ता भन्दा पनि हामीले के भन्न खोजेका छौँ त भन्दा भत्ताको विकल्पमा जीवन निर्वाह भत्ता भनेका छौँ कि। जस्तो अब जीवन निर्वाह भत्ता हाम्रो भत्ता भनेको 2128 रुपियाँ छ होइन। त्यो 2128 रुपियाँ हामीले चामल किन्ने, ग्यास किन्ने, हजुरले आफै बुझ्नु न।
राज्यले दिएको भत्ताले जीवन निर्वाह गर्न कठिन भएकोले सडक पेटीलाई कार्यस्थल बनाउन नदिने राज्यले नै उचित व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग रहेको छ। प्रतिनिधि सभाका सभामुख धोलप्रसाद अर्यालले नेपाललाई समृद्ध राष्ट्र बनाएर बाहिर रहेका लाखौं नागरिकलाई स्वदेशमा फर्किने वातावरण बनाउनु पर्ने बताएका छन्। संसद दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा सभामुख अर्यालले आगामी दिनमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गरी समृद्ध राष्ट्र बनाएर देश बाहिर रहेका लाखौं नागरिकलाई स्वदेशमा फर्किने वातावरण बनाउनु पर्ने बताएका हुन्। उनले अघिल्लो पुस्ताको अनुभव र पछिल्लो पुस्ताको ज्ञानलाई सँगसँगै लिएर देशलाई समृद्ध बनाउनु पर्ने पनि बताए। सभामुख अर्यालले फास्ट ट्र्याकमा देश बनाउने र जनताको जनजीविकाको विषयमा काम गर्नुपर्छ भन्ने युवाहरूको हुटहुटीलाई सँगै लिएर जानको लागि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको गति एकै हुनुपर्नेमा जोड दिए।
अघिल्लो पुस्ता जसले यो देशमा हामीलाई यस्तो एउटा प्रिमियम क्लासको राजनीति गर्ने मौका दिनुभयो, उहाँहरूलाई हामीले सम्मान गर्दै उहाँहरूको अनुभवलाई हामीले लिनुपर्छ। र हामीभन्दा पछिल्लो पुस्ता जसले हामीलाई पनि सिकाउन लागिसकेको छ, हामीभन्दा धेरै अगाडि बढ्न कोसिस गरिरहेको छ पछिल्लो पुस्ता, जुन प्रविधिले उहाँहरूलाई, हाम्रा छोराछोरीलाई हामीभन्दा धेरै जान्ने र बुझ्ने बनाइसकेको छ, विश्व समाजलाई बुझ्ने बनाइसकेको छ। त्यो अघिल्लो पुस्ताको अनुभव र पछिल्लो पुस्ताको हुर्काउँदै गरेको त्यो अनुभवलाई सँगसँगै लिएर हामीसँग यो काम गर्ने र छिट्टै तुरुन्तै यो एकदम छिटो फास्ट ट्र्याकमा देश बनाउनुपर्छ, देश समृद्ध बनाउनुपर्छ, जनताको जनजीविकाको विषयमा काम गर्नुपर्छ भन्ने यो हुटुटीलाई सँगै लिएर जानको लागि हामीसँग भएको तिनवटा निकाय, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्पिरिट मिल्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको छु। तर यसमा संविधानलाई अक्षरशः पालना गरेर अहिले भएको संविधानमा कहीँ कतै हामी कानुनी राज्यको परिकल्पना गरेका छौँ।
नेपालमा 2016 साल असार 16 गते संसदको पहिलो बैठक बसेको सम्झनामा 16 गते संसद दिवस मनाउने गरिएको छ। मनसुन सक्रिय भएसँगै राजमार्गहरूको यात्रा जोखिमपूर्ण बनेको छ र प्रशासनहरूले आवागमनमा नियन्त्रण गर्न सुरु गरेका छन्। यस क्रममा कान्ति लोकपथ अर्थात् हेटौँडा काठमाडौँ सडकमा रातको समयमा यात्रा गर्न 2 रातको लागि प्रतिबन्ध लगाइएको छ। असार 16 र 17 गते बेलुका 5 बजेदेखि भोलिपल्ट बिहान 5 बजेसम्म कान्ति लोकपथ हुँदै कुनै पनि प्रकारको यात्रा नगर्न तथा नगराउन मकवानपुर प्रशासनले आग्रह गरेको छ। नेपाल सरकार, गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट जारी गरिएको आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध भन्ने सूचना अनुसार 2083 असार 16 र 17 गते देशका विभिन्न भागमा भारीदेखि अति भारी वर्षा हुने, पहाडी तथा हिमाली क्षेत्रमा पहिरो, सडक अवरोध, गेग्रान बहाव, बाढी तथा नदीमा जलसतह बढ्ने सम्भावना रहेको प्रशासनको सूचनामा भनिएको छ। ताल, नदी, खोला तथा अन्य जलाशयमा माछा मार्ने, पौडी खेल्ने, डुङ्गा सञ्चालन गर्ने, नदी तर्ने लगायत जोखिमयुक्त गतिविधि नगर्न तथा नगराउन आग्रह गर्दै प्रशासनले पहिरो, बाढी तथा डुबानको जोखिम रहेका क्षेत्र, नदी किनार तथा भिरालो स्थानमा अनावश्यक आवत जावत नगर्न तथा विशेष सतर्कता अपनाउन भनेको छ। मौसम तथा सडकको अवस्था सम्बन्धी आधिकारिक सूचना तथा सुरक्षा निकायबाट जारी हुने निर्देशनको पालना गर्न र सुरक्षित भएपछि मात्रै यात्रा गर्न तथा कुनै विपदजन्य घटना वा आपतकालीन अवस्था सृजना भएमा तत्काल नजिकको सुरक्षा निकाय, स्थानीय तह वा जिल्ला प्रशासन कार्यालयमा रहेको आपतकालीन कार्य सञ्चालन केन्द्रको निःशुल्क फोन नम्बर 1149मा जानकारी गराउन पनि अनुरोध गरिएको छ। बर्सातको समयमा जोखिमको परिस्थितिको मूल्याङ्कनका आधारमा जिल्लाभित्रका कुनै पनि सडकमा सुरक्षाकर्मीद्वारा निश्चित समयको लागि आवत जावत रोक्न सक्ने भएकोले सो कार्यमा सबैबाट सहयोग र समन्वयका लागि प्रशासनले आग्रह गरेको छ। टेलिकम नेटवर्क बेला बेला सुस्त हुने गरेको बखत सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना नेपाल टेलिकमको बिजनेस सपोर्ट सिस्टम BSS विभाग तथा दूरसञ्चार कार्यालय सुन्धाराको निरीक्षणमा पुगेका छन्। उनले सेवाग्राही मैत्री, छिटो र गुणस्तरीय सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन टेलिकमलाई निर्देशन दिए। सो अवसरमा टेलिकमका प्रबन्धक शालिग्राम सुवेदीले सूचना प्रविधि निर्देशनालय मार्फत सम्पादन भइरहेका कार्य तथा टेलिकमको बिलिङ प्रणालीबारे जानकारी गराएका थिए। उनले ग्राहकका व्यक्तिगत विवरण सुरक्षित रूपमा डेटाबेसमा राख्ने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न तथा एकपटक विवरण अद्यावधिक गरिसकेपछि पुनः सेवा लिन जाँदा बारम्बार उही कागजात पेश गर्नुपर्ने अवस्थाको तत्काल अन्त्य गर्न निर्देशन दिएका थिए। अब आर्थिक समाचार। सेयर कारोबारको नेप्से परिसूचक ओह्रालो लाग्ने यात्रा जारी छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 24.63 अङ्कले ओह्रालो लागेर 2608.33मा सीमित भएको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 3.04 अङ्कले ओह्रालो लागेर 452.79 अङ्कमा सीमित हुन पुगेको छ। 365 कम्पनीको 87,37,392 किता सेयर 3 अर्ब 25 करोड 87 लाख 58 हजार रुपैयाँमा खरिद बिक्री भएको छ। नेप्सेका अनुसार कारोबारका आधारमा सिद्धार्थ ब्याङ्क शीर्ष स्थानमा छ। टक्सार पिखुवा खोला हाइड्रोपावर, आँखु खोला जलविद्युत कम्पनी, NRN infrastructure, Yamling hydropower शीर्ष 5 भित्र पर्न सफल भएका छन्। नेप्सेका अनुसार Snow River Limited, Corporate Development Bank, Swabhiman लघुवित्त, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको डिभेन्चर र सृजनशील लघुवित्तका लगानीकर्ताले कमाएका छन्। Taksar Pikhuwa Khola hydropower, Yamling hydropower, Sopan pharmaceuticals, Srinagar agritech र प्योर एनर्जीका लगानीकर्ताले भने गुमाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले नेपाल राष्ट्र ब्याङ्कबाट प्राप्त प्रतिवेदन अपुरो भन्दै गम्भीर ध्यानाकर्षण गराएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले तथ्य तथ्याङ्क सहित संक्षिप्त प्रतिवेदन समितिलाई उपलब्ध गराउन निर्देशन दिइएकोमा नेपाल राष्ट्र ब्याङ्कबाट प्राप्त प्रतिवेदनमा अपेक्षित विषय समेत उल्लेख भएको नपाइएको भन्दै गम्भीर ध्यानाकर्षण भएको समितिले जनाएको हो। समितिको असार 5 गतेको बैठकले तथ्य र तथ्याङ्क सहितको प्रतिवेदन पेश गर्न ब्याङ्कलाई निर्देशन दिएको थियो। तर निर्देशन बमोजिम अपेक्षित विषय उल्लेख नै नगरी प्रतिवेदन प्राप्त भएकोले यस अघिको निर्देशन बमोजिम माग गरिएका विषय स्पष्ट खुलाई पुनः प्रतिवेदन समितिलाई उपलब्ध गराउन निर्देशन दिने निर्णय भएको समितिका सभापति कृष्णहरि बुढाथोकीले जानकारी दिनुभयो।
मान्य सदस्यहरूबाट उठाउनुभएका विषय समेटेर सान्दर्भिक तथ्य तथ्याङ्कका सहित संक्षिप्त प्रतिवेदन समितिलाई उपलब्ध गराउन नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन दिइएकोमा नेपाल राष्ट्र ब्याङ्कबाट प्राप्त प्रतिवेदनमा अपेक्षित विषय उल्लेख भएको नपाइएकोले सो सम्बन्धमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त सम्बन्धमा समितिले मिति 2083 असार 5 गते दिएको निर्देशन बमोजिम काम माग गरिएका विषयमा स्पष्ट खुलाई पुनः प्रतिवेदन समितिलाई उपलब्ध।
बैठकमा समिति सदस्यहरूले राष्ट्र ब्याङ्कको प्रतिवेदन अपूर्ण भएकोले पुनः प्रतिवेदन माग गर्नुपर्ने धारणा राखेका थिए। बैठकले मौद्रिक नीतिका सन्दर्भमा विज्ञ र सरोकारवालाहरूसँग छलफल गर्ने निर्णय गरेको छ। विश्वमै सुन र चाँदी दुवैको मूल्यमा गिरावट आइरहेको छ। नेपालमा सुनको मूल्य तोलामा 4500 रुपैयाँले गिरावट आएको छ भने चाँदी 25 रुपैयाँले। सुनको हालको मूल्य नेपालमा प्रति तोला 2,77,900 रुपैयाँ र चाँदी 4285 रुपैयाँ निर्धारण गरिएको छ। एक तोला सुनको मूल्य सोमबार 2,82,400मा कारोबार भएको थियो। एक तोला चाँदीको मूल्य 4310 थियो। त्यस्तै आइतबार एक तोला सुनको मूल्य 2,83,800 र त्यति नै परिमाणको चाँदी 4325 रुपैयाँमा खरिद बिक्री भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $4000 हाराहारीमा र चाँदी 57.33 अमेरिकी डलरमा खरिद बिक्री भइरहेको खबर छ।
अब खेलकुद। खेलकुदमा विश्वकप फुटबल। फिफा विश्वकप 2026 को नकआउट चरण 28 जुनदेखि सुरु भइसकेको छ। हालसम्मका खेलहरूले प्रतियोगिता अप्रत्याशित उलटफेर र ऐतिहासिक उपलब्धिले भरिएको देखिएको छ। प्रमुख नतिजा अनुसार क्यानाडाले दक्षिण अफ्रिकामाथि 1-0को जित निकाल्दै पहिलो पटक नकआउट चरणमा विजय हासिल गर्न पुगेको छ। जर्मनीलाई पेराग्वेले पेनाल्टीमा 4-3ले हराउँदै बाहिर पठाइदिएको छ। मोरक्कोले नेदरल्यान्ड्सलाई 3-2 पेनाल्टीमा पराजित गर्दै अन्तिम 16मा प्रवेश गर्यो। ब्राजिलले जापानलाई 2-1ले हराउँदै दक्षिण अमेरिकाबाट अर्को टोली अन्तिम 16मा पुर्याएको छ। अन्तिम 16मा पुगेका टोलीहरूको नाम यस प्रकार छ: दक्षिण अमेरिका, ब्राजिल, पाराग्वे। उत्तर अमेरिकाबाट क्यानाडा, अफ्रिकाबाट मोरक्को। युरोप खेलहरू अझै जारी छन्। खेलाडीको रेकर्ड हेर्दा लियोनल मेस्सी 19 गोलसहित विश्वकप इतिहासमा सर्वाधिक गोलकर्ता बनेका छन्। त्यस्तै क्रिस्टियानो रोनाल्डो 6वटा फरक संस्करणमा गोल गर्ने पहिलो खेलाडी बनेका छन्। अब आगामी खेलहरूको चर्चा गरौँ। फ्रान्स विरुद्ध स्विडेन, आइभरी कोस्ट विरुद्ध नर्वे, इङ्ल्यान्ड विरुद्ध डिआर कङ्गो, अमेरिका विरुद्ध बोस्निया हर्जगोभिना। नकआउट चरण 28 जुनदेखि सुरु भइसकेको छ र 19 जुलाई 2026मा न्युयोर्क न्यू जर्सीको मेटलाइफ स्टेडियममा हुने फाइनलसम्म यो जारी रहनेछ। समाचारालय बुलेटिन अहिलेलाई यति नै। यो बुलेटिन तपाईँले कहाँबाट हेरिरहनु भएको वा सुनिरहनु भएको छ र कस्तो लागेको छ, कृपया प्रतिक्रिया जनाउन नभुल्नुहोला। साथै विश्वसनीय समाचारका लागि समाचारालय च्यानललाई सब्सक्राइब गरिदिनु भएमा आभारी हुनेछु। अहिलेलाई म राजेन्द्रराज तिमिल्सिना आज्ञा चाहन्छु। नमस्कार।